सम्पूर्णमा नमस्कार छ। आज देश रोइरहेको छ। जुन हिजोको जेनजी पुस्ताको जुन प्रोटेस्ट प्रोग्राम थियो, त्यसमा जे नहुनुपर्ने त्यो भएको छ र युवा पुस्ता भनेको डिजिटल पुस्ता हो र त्यसमा जुन आफ्नो माग, आफ्नो अधिकारको लागि जुन कार्यक्रम चलाएको थियो, त्यो कार्यक्रममा सरकारले हस्तक्षेप गरेको छ, जुन निन्दनीय छ र गणतन्त्र भनेको यस्तो हुनै सक्दैन। जुन हिजो छर्लङ्ग भएको छ, जुन कार्यक्रममा चाहिँ किताब र कपी बोकेर स्कुल कलेजबाटै गएको जुन जेनजी पुस्ताको युवाहरू छ, त्यो कार्यक्रममा चाहिँ कसरी त्यस्तो भयो भन्ने सबैतिरबाट आलोचना भएको छ सरकारको। अनि जुन कार्यक्रम सुरुवातमा शान्तिपूर्ण ढङ्गले गएको थियो र पछि गएर कार्यक्रम अर्कै रूप लियो, धेरै दुःख लागेको छ। त्यत्रो होनहार जुन जेनजी पुस्ताको युवाहरूले ज्यान गुमाएका छन्, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जति नै ज्यान गुमाएका परिवारप्रति धैर्य धारणा, सहन शक्ति मिलोस् भन्ने भगवानसँग प्रार्थना गर्दछु। र कुरा आउँछ जुन घटनामा चाहिँ प्रहरीले 7.62 mm को बुलेट प्रयोग गरेको छ, त्यो बुलेट किन प्रयोग गर्न दिएकै सरकारले? त्यो 7.62 mm बुलेट भनेको चाहिँ अहिलेको समयमा चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो आतङ्ककारीले मात्रै प्रयोग गर्छ त्यो। र त्यो 7.62 mm को बुलेट प्रहरीलाई किन र कसरी दियो सरकारले? त्यो जानकारी त्यसको चाहिँ त्यो 7.62 mm बुलेट लाग्ने जुन हतियारले कस्तो असर गर्छ, कस्तो अवस्थामा प्रयोग गर्ने, त्यो जानकारी नै ज्ञान छैन सरकारले। त्यो ज्ञान छैन भने त्यो कस्तो खालको मान्छे सरकारमा बसेको छ त्यो हामीलाई के पनि थाहा छैन। कुनै पनि उसमा चाहिँ ज्ञान छैन भने त्यो सरकारमा बसिराख्नु, सरकार चलाउनुमा त्यो कुनै महत्त्व हुँदैन। र जहिले पनि भिडलाई नियन्त्रण गर्नलाई प्रहरीले त्यो 7.62 mm को बुलेट नै प्रयोग गरिरहेको देखिन्छ। 5.56 बुलेट प्रयोग हुने हतियार जहाँ पनि अहिले त्यो प्रयोग हुन्छ र त्यो 5.56 mm बुलेट प्रयोग हुने हतियार प्रहरीले दिनलाई त यिनीहरूले त्यो सोचेकै रहन्छ। जहिले पनि भ्रष्टाचार, जहिले पनि भ्रष्टाचार, जहिले पनि कमिसन। अब त्यो प्रहरीलाई कुन हतियार दिने, भिड नियन्त्रण गर्न कुन इक्विपमेन्ट चाहिन्छ, कस्तो इक्विपमेन्ट प्रयोग गर्ने, त्यो केही पनि थाहा छैन कि यिनीहरूलाई। सरकार चलाउनलाई जेनजीले नै आइडिया दिनुपर्ने, कन्स्टिट्युसन कस्तो बनाउने जेनजीले नै आइडिया दिनुपर्ने, अनि जेनजीलाई नै यसरी चाहिँ दबाउन खोज्ने। फेरि अहिलेको जेनजी पुस्ता भनेको त एकदम पढे लेखेको एकदम एजुकेटेड हुन्छ नि त। अब यिनीहरूलाई नै त्यत्रो पावरदार हतियार प्रयोग गरेर चाहिँ दबाउन खोज्ने, ठिक छ। अब सरकारले चाहिँ के प्रतिवेदन निकाल्यो भने अब सरकारी प्रपर्टीमाथि आक्रमण भएपछि चाहिँ यो आदेश दिएको हो अनि यसरी चाहिँ क्षति हुन गयो भन्छ कि। ठिक छ, भिड नियन्त्रण गर्न त त्यो 7.62 mm को बुलेट त प्रयोग कहीँ पनि प्रयोग हुँदै हुँदैन नि। त्यो भिड नियन्त्रणको चाहिँ एउटा प्रोसेस हुन्छ कि, अनि टाउको टाउकोमा गोली हान्ने, त्यो गोली पनि फेरि टाउकोमा हान्ने भन्ने आदेशै हुँदैन नि भने के। यो त यो पुरै आतङ्ककारी शैली हो। यो कुनै पनि हालतमा चाहिँ यो मान्ने छैन यो जनताले। यो कस्तो छ भने हाम्रो पुस्ताले सबै भोगिसक्यो। यो हामीभन्दा अगाडिको पुस्तामा पनि यिनीहरू नै अनुहार छन् के, यही व्यक्ति यही अनुहार। अनि जहिले पनि हामी चाहिँ अनि काङ्ग्रेस माओवादी एमाले भन्ने, जहिले पनि हामी चाहिँ गधा गधा बनेर चाहिँ भारी मात्रै उसको भारी मात्रै बोकेर हिँड्ने, त्यो हुनै सक्दैन अब त। अब जति हामी बन्यो, गधा बन्यो, गोरु बन्यो, के के बन्यो, भारी बोक्यो उसको सबै बोक्यो, ऋणको भारी जहिले पनि त्यत्रो त्यत्रो चाहिँ देश विकासको लागि भनेर त्यत्रो ऋण लिन्छन्, त्यत्रो एनजिओ आइएनजिओको त्यत्रो पैसा आएको छ, त्यो भारी सबै हामीले बोकिदिनु पर्ने, बोकिराखेको पनि थियो अहिलेसम्म, गधा नै बनिरहेको थियो। अब कसैको भारी बोक्नु नि छैन, कसैको गधा बन्नु नि छैन। अबको समयमा पनि एमाले काङ्ग्रेस माओवादी भनेर चाहिँ त्यसैको ऋणकै भारी बोकिरहने हो भनेदेखि त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। अब यिनीहरूले चाहिँ कि ह्यान्डओभर गर्ने बाहेक अरू उपाय देखिँदैन। अब हामीले चाहिँ यो जेनजी पुस्तालाई चाहिँ ह्यान्डओभर गरिदिए हुन्छ। बरु यिनीहरूलाई चाहिँ हामीले चाहिँ बाजै बजाएर बरु टिकै लगाएर बरु डाँडा कटाइदिउँला। यिनीहरूले कहाँ कहाँ मित लगाएका छन्, कहाँ कहाँ साइनो गाँसेका छन्, कहाँ कहाँ चाहिँ आफ्नो त्यो बनाएका छन्, त्यहीँ पुर्याइदिउँला बरु। अब त्यो सबै गरिदिउँला। तर यस्तो तालले चाहिँ देश चल्दैन। धेरै सोच्नै नसक्ने भइसक्यो। त्यही भएर अबको दिनबाट, अब आजको दिनबाट चाहिँ अब त्यो प्रहरीलाई त्यो 7.62 mm बुलेट प्रयोग हुने हतियार आजको दिनबाट चाहिँ देख्न नपरोस्। त्यो हतियार भनेको त्यो आतङ्ककारीले मात्रै प्रयोग गर्छ। अब त त्यो सबैले बुझेको छ जनताले, र मानव अधिकारवादीले पनि त्यो आजकै दिनबाट चाहिँ त्यो हतियार त्यो प्रहरीको हातमा चाहिँ देख्न नपरोस्। मानव अधिकारवादीले पनि त्यो बुझ्नुपर्छ एकदम, कहाँ गइरहेछ हाम्रो देशको मानव अधिकार। त्यो 7.62 mm को बुलेटले त्यो मान्छे त्यो भिड नियन्त्रण गर्ने होइन। त्यसले त त्यो टेरोरिस्टले मात्रै त्यो प्रयोग गर्छ त्यो हतियार। त्यही भएर अब जेनजी पुस्तालाई चाहिँ देश हस्तान्तरण गर्नुहोस्, तपाईँहरूको त्यही भलाइ नै हुन्छ। हामीले बुझेको चाहिँ त्यही हो। हाम्रो पुस्ताले चाहिँ धेरै भोगिसक्यो, अबको यो जेनजी पुस्ताले त त्यो भोग्दैन भोग्दैन र त्यो चाहन पनि चाहँदैन। अब त्यही भएर पनि सबै यो अहिलेको मुख्य 3 पार्टी 4 पार्टी कति छन् त्यो राजनीतिक पार्टी सबैले बुझेकै होला। अब त्यो धेरै हाम्रो पुस्ता, हामीभन्दा अगाडिको पुस्ताले चाहिँ अब हेरिरहेको हो, तिनीहरूले अब अलिक बुझेको होला। बुझेर पनि नबुझेको जस्तो नगर्नुहोस्। देश चाहिँ ह्यान्डओभर गर्नु बाहेक अरू उपाय नै छैन, देखिँदैन। हस् त, नमस्ते।